नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। बागमती कोरिडोर तिनकुनेबाट र आजको यो भिडियोमा भने हामी मनोहरा कोरिडोरको पछिल्लो अवस्था के छ र हजुरहरूलाई थाहै छ, काठमाडौँ महानगरपालिकाले चाहिँ पछिल्लो समय चाहिँ धुलो रहित काठमाडौँ भन्दै चाहिँ प्रोजेक्ट अगाडि बढाएको थियो र सोही क्रममा मनोहरा कोरिडोरको च्यासलदेखि कालोपत्रे टपअप गर्दै बालकुमारी पुल र बालकुमारी पुलबाट टपअप गर्दै नरेफाँट र नरेफाँटबाट पनि उता मनोहरा पुल जडीबुटीसम्म चाहिँ पिच गर्न लागेको थियो। तर नरेफाँटबाट जडीबुटी पुलसम्म चाहिँ भर्खरै बेसहरू राखेर समाइरहेको थियो। त्यो एक हप्ता अगाडिको कुरा हो र आजको दिनमा यो मनोहरा कोरिडोरमा अब हामी आइसकेका छौँ। अहिलेको अवस्था के छ भन्दै अब हामी यो च्यासल रङ्गशालाको परिसरबाट अगाडि बालकुमारी पुल र बालकुमारी पुलबाट नरेफाँट, नरेफाँटबाट चाहिँ उता जडीबुटी पुलसम्मको यात्रा गर्दैछौँ। र अहिले भने हामी यहाँ च्यासल समीप काठमाडौँतर्फको मनोहरा कोरिडोरमा छौँ र यता च्यासलको मनोहरा पुल हामी देख्न सक्छौँ दायाँ साइडमा भने अलि अगाडि चाहिँ नेकपा एमालेको पार्टी कार्यालय र यहीँबाट चाहिँ हो टपअप सुरु भएको। र काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँ भएको खटाखुटुक भएको सडक, बिजुलीका तारहरू भूमिगत गरिसकेपछि खाडल खुडुल बनाइएका सडकलाई चाहिँ टपअप गरेर चाहिँ अहिले चाहिँ बाक्लो पिच, मोटो पिच राम्रो बनाएको छ। र केही महिना अघि मात्रै दायाँ साइडमा हामी देख्न सक्छौँ वृक्षारोपण गरिएको थियो र फुटपाथ पनि राम्रो बनिसकेको छ। र यसरी कालोपत्रे टपअप फुटपाथ राम्रो बनाइसकेपछि, वृक्षारोपण गरिसकेपछि अहिले मनोहरा कोरिडोर यस्तो छ। र दायाँ साइडमा कोरिडोर पार्कहरूमा पनि मानिसहरू बसेर घाम तापिरहेको, पढिरहेको हामी देख्न सक्छौँ। र यसरी कुनै जमानामा चाहिँ फोहोर मानिसहरू घिन मान्ने मनोहराको तीरमै जाँदा, तर आज भने मनोहरा कोरिडोरले पनि कोल्टे फेरेको छ। र यही कोल्टे फेर्ने क्रममा अब उता बालकुमारीबाट नरेफाँटतर्फ भने अझै काम बाँकी नै रहेका छन्। मनोहरा पार्कको यद्यपि सडक चाहिँ गत हप्ता टपअप गरिएको थियो र नरेफाँटबाट जडीबुटी पुलसम्मको चाहिँ आजको अवस्था के छ हामी जान्नका लागि चाहिँ एकदम कौतूहल भइरहेका छौँ। र त्यो समय र त्यो बाटो, त्यो सडक खण्ड चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनभने यस सडकबाट यात्रा गर्न थालेपछि साना सवारीहरूलाई चाहिँ कोटेश्वरको जाममा चाहिँ बस्नुपर्ने अवस्था हुने छैन र त्यही भएर पनि यो ज्यादै महत्त्वपूर्ण कोरिडोर सडक चाहिँ हो जस्तो लाग्दछ मलाई। किनभने काठमाडौँबाट, ललितपुरबाट भक्तपुर जाने सवारी यही कोरिडोर हुँदै अगाडि जान सक्छौँ। र यता बालकुमारीको पुलमा आएका छौँ हामी र बालकुमारी पुलबाट कोटेश्वर चोक हुँदै जडीबुटी जाने जुन चाहिँ बाटो छ त्यो बाटोबाट चाहिँ अब जानुपर्ने बाध्यता हुने छैन, किनभने अब यहाँ बालकुमारी पुलबाट नरेफाँटमा पनि यसरी कालोपत्रे टपअप गरिसकेपछि यति राम्रो भएको छ भने यता कोरिडोर पार्कमा चाहिँ भर्खरै भर्खरै यो पर्खा लगाउने, माथि रेलिङहरू हाल्ने काम मात्रै अघि बढेको छ। र यहाँ पनि मनोहरा कोरिडोर पार्कले मूर्त रूप भने पाउन अझै बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। र यता हेर्न सक्छौँ हामी नयाँ पोलहरू चाहिँ यहाँ राखिसकेपछिको अवस्था थोरै भए पनि व्यवस्थित भएको छ। र यता वाल लगाउँदै अगाडि बढाइएको छ। एउटा वाल चाहिँ खोला साइडमा चाहिँ टेवा पर्खाल र त्यसपछि यो चाहिँ सो पर्खाल हो। र टेवा पर्खाल र सो पर्खालको बिचमा बन्ने पार्कले चाहिँ मूर्त रूप पाउन अझै बाँकी नै रहेको छ भन्दै अब हामी नरेफाँट एरियाबाट अगाडि बढिरहेका छौँ। र हेर्न सक्छौँ यो बाटो चाहिँ पहिला धेरै खटाखुटुक थियो, कालोपत्रे चाहिँ उक्किसकेको अवस्था थियो, बिचबिचमा खनेर खत्तम बनाइएको थियो, तर अहिले भने यस्तो स्मुथ छ र सोही भएर पनि अब साना ट्राफिकहरू चाहिँ यताबाट चाहिँ आउने जाने गरेका छन्। र यता काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू यसरी चाहिँ सरसफाइ अभियानमा चाहिँ जुट्नु भएको छ। बालेन शाह गए तापनि अब आउने नयाँ मेयरले पनि यो जुन कर्मचारी सङ्ख्याहरू अहिले बढाएको छ महानगरले, नगर प्रहरीहरू बढाएको छ, त्यो सङ्ख्यालाई चाहिँ कम नगर्नु होला भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र सोही भन्दै हामी अर्को मनोहरा नरेफाँटको पुलमा आएका छौँ। र यो पुल एरियामा चाहिँ ढलानै सडक छ पहिलेदेखि नै र उता ढलानबाट तल ओर्लिने बित्तिकै फेरि अर्को कालोपत्रे सडक हामी देख्न सक्छौँ, जुन पनि एक हप्ता अगाडि टपअप गरिएको थियो। र यसरी टपअप गरिसकेपछि अब लेन मार्किङ भने बाँकी रहेको पनि जानकारी गराउन चाहन्छौँ। र उता चाहिँ माटाहरू छन्, अझै पर्खा लगाउन बाँकी नै रहेको छ। यता सेक्सनमा पार्क बनाउन बाँकी नै रहेको छ।
र यता हामी हेर्न सक्छौँ बायाँ साइडमा पार्क, जुन चाहिँ 2 वर्ष अगाडिको बाढीले चाहिँ छेदविच्छेद बनाएको थियो र अहिले चाहिँ स्थिति यस्तो छ। र यता मनोहरा र उता हनुमन्तेको यो दोभानबाट फेरि हामी अगाडि मनोहरा करिडोर नै हुँदै यो बायाँ साइडबाट अब जडीबुटी पुलतर्फ जाँदैछौँ। दायाँ साइडबाट भने यसअघि नै लगभग 3-4 वर्ष अघि नै सडक बनिसकेको थियो, तर बायाँ साइडबाट चाहिँ अलिक छोटो हुन्छ यात्रा र यता चाहिँ सडक खुल्न सकेको थिएन, कोरिडोर सडक कच्ची थियो, बाइकहरूलाई पनि हिँड्न अप्ठ्यारो हुन्थ्यो। र अहिले भने हामी देख्न सक्छौँ अझै सडक चाहिँ पिच भएको रहेनछ र यसरी बेसहरू हालेर चाहिँ पुरै कम्प्याक्ट चाहिँ गरिसकिएको छ। र अब कालोपत्रे चाहिँ यहाँ गर्नको लागि एकदम रेडी छ यो सडक, तर कालोपत्रे भने भएको रहेनछ। र हामी यता नआएको एक हप्ता भएको थियो र एक हप्तामा चाहिँ हामीले आशा गरेका थियौँ कि यहाँ पिच हुन्छ भनेर, तर त्यो भएको अवस्थामा नै छैन। र यसरी अगाडि बढ्दा हामी अगाडि देख्न सक्छौँ अरनिको राजमार्गको मनोहरा करिडोर हो, मनोहरा पुल जडीबुटी क्षेत्र र अलि अगाडि अरनिको बस पार्क पनि छ। र यसरी सडक चाहिँ लगभग लगभग पिचकै लेभलमा चाहिँ कम्प्याक्ट गरिएको छ भने पिच हुन अझै बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। र यसरी चाहिँ कार्यक्रमहरू अगाडि बढिरहेका छन् र यो पर्टिकुलर सेक्सनमा चाहिँ पिच हुन अलि ढिलै भएको जस्तो लाग्यो मलाई, किनभने एक हप्तामा चाहिँ मैले चाहिँ यहाँ लगभग लगभग पिच सम्पन्न नै भएको होला भन्ने चाहिँ ठानेको थिएँ, तर त्यो भएको रहेनछ। किन होला, सम्बन्धित निकायलाई हामी यसै भिडियो मार्फत जानकारी पनि गराउन चाहन्छौँ। छिटोभन्दा छिटो यो सेक्सन पिच गरियोस् र यो सानो सेक्सनमा यो जुन कच्ची सेक्सन छ त्यसलाई पनि यहाँ बेसहरू हालेर चाहिँ कम्प्याक्ट गरेर चाहिँ काम अघि बढाइयोस् भन्न पनि चाहन्छौँ। र सो भन्दै अब हामी अगाडि हेर्दैछौँ मनोहरा पुल जडीबुटीलाई। र यसरी चाहिँ दायाँ साइडमा चाहिँ कोरिडोर सडक र बायाँ साइडमा चाहिँ अझै कोरिडोर सडक बन्न बाँकी नै छ। र यति बनिदियो भने पनि कोटेश्वरको जाम धेरै कम हुने थियो। साना सवारीहरू, हल्का सवारीहरू यही बाटो हुँदै माथि अरनिको राजमार्गमा जान सक्थे भने यही कोरिडोर हुँदै अब उता भक्तपुर पुरानो बाटोतर्फ पेप्सी कोलातर्फ जान पर्यो भने पनि कोटेश्वरको जाम चाहिँ छल्न सकिन्थ्यो। र यसरी यो पुल तलबाट चाहिँ हामी अगाडि पेप्सी कोलातर्फ पनि जान सक्थ्यौँ। अझै पेप्सी कोलातर्फको मनोहरा करिडोर भन्ने बन्न बाँकी नै रहेको छ र धेरै घटहराहरू पनि यहाँ हटाउनु पर्ने अवस्था छ, हजुरहरूले देख्नु भएकै छ। र सोही भन्दै र भविष्यमा पनि यस मनोहरा करिडोरको अपडेट के हुनेछ हामी लेखाजोखा गर्दै समय अनुकूल अपडेट देश नेपाल च्यानलमा प्रस्तुत गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। जडीबुटी काठमाडौँबाट